प्रेरित पावलले येशूमा जितेका मानिसहरूलाई धेरै प्रार्थना गर्थे। अनि उनले एफिसीहरूलाई निम्न कुरा भने, किनभने उनी तिनीहरूका निम्ति प्रार्थना गर्थे। मेरो प्रार्थनामा तिमीहरूलाई सम्झना गर्दै तिमीहरूका निम्ति धन्यवाद दिन म थामिन्न। अर्को पदलाई हेरौँ, जुन एफिसी 1:17। किन उसले यस्तो गरे? ताकि हाम्रो परमप्रभु परमेश्वर येशूले, महिमाको प्रभुले, तिमीलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्। यो कुराहरू तपाईँ र म दुवैमा प्रयोग हुँदछ साथीहरू। हामी उहाँका सन्तान हौँ जसले उहाँको सुसमाचार सुनेका छौँ। यो हाम्रो लागि भनिएको हो। त्यसैले अब आउनुहोस्, हामी यो कुराको खोजी गर्नेछौँ, बुद्धि र प्रकाशको आत्मालाई, किनभने बुद्धि बिना हामी कुनै पनि नयाँ आत्मालाई येशूमा जित्न सक्दैनौँ र परमेश्वरको प्रकाश बिना परमेश्वरको आत्मा त्यो व्यक्तिको हृदयमा जान सक्नुहुने छैन। र परमेश्वरले तपाईँलाई यो आशिष दिन चाहनुहुन्छ, बुद्धि र प्रकाशको आत्मा। आउनुहोस् प्रार्थना गरौँ। तपाईँ बिमारी हुनुहुन्छ भाइ, आउनुहोस् प्रार्थना गरौँ। पिता, म मेरो विश्वास यो व्यक्तिको विश्वाससँग जोड्छु। म अहिले नै तिनीहरूमाथि तपाईँको उपस्थितिको आह्वान गर्छु र मेरो शक्ति यो दुष्टमाथि गर्दछु जो उनीहरूको जीवनमा अहिले बसिरहेको छ। दुष्ट, त अब छोडेर जानेछस्। म सोधिरहेको छैन, तर आज्ञा गरिरहेछु। गइहाल, टाढा गइहाल र फेरि फर्केर नआइजो। म आज्ञा गर्छु येशूको नाउँमा। र तपाईँ भन्नुहोस्, म विश्वास गर्छु। प्रभुले तपाईँलाई आशिष दिउन्।